ठिक छ
बालेनले काठमाडौँ गरी खान्दिएन के गर्नु?
हजुर।
बालेनले काठमाडौँ गरी खान्दिएन।
ए बालेनले गरी खाँदैन गुनासो तपाईँको?
अँ गुनासो गर्नु पऱ्यो नि त, म्यान पावर गयो नि त तपाईँको।
पऱ्यो पऱ्यो।
मेरो साथी 27 जना छ यस्तो कभर बेच्ने। म एउटा बाँकी छ, मेरो पनि अब कुन दिन झोक चल्यो भने
ए उता त यस्तोमा त उठाउँदैन नि त, त्यही भएर मेरो।
गाह्रो हिँड्नु। किन हो यहाँ त अब तपाईँ पैसा तिरेको छ, यो त अब जात्रामा पैसा तिरेको छ, समितिलाई पैसा दिएछ, त्यो राख्ने होइन। काठमाडौँमा पनि एउटा टाइम टेबल छुट्याएर गरेको हुन्छ नि। म्यान पावर कम, म्यान पावर बाहिर गयो 26 27 जना, म एकजना भने 26 जना त मेरो साथीहरू बाहिर गइसक्यो, यङ यङ केटा होइन।
ए
अब जस्तै अहिले नेपाल भन्ने त भूकम्प आउने ठाउँ हो, बाढी पहिरो भूकम्प आयो बेला तपाईँको मेन मेन युवा त सब बाहिर गएपछि के काम, बुढाले गर्नु भएन, आइमाई पनि अहिले त यहाँ छ, बच्चाले गर्ने कुरा आएन।
हो सही सही सही। दाइ तपाईँको सुन्नु न, तपाईँको बालेनसँग कम्प्लेन म मिडियामा हालिदिउँ
अनि उसले त्यो बुझ्नुपर्ने हो। त्यो मुजीलाई जति हालेर पनि काम छैन, त्यो मुजीलाई हाल्नुभन्दा नहाले त्यो किन त्यो अबुझ हो र त्यो
छैन? होइन, फेरि पनि मिडियामा हालिदिन्छु नि त, नभए तपाईँ इन्ट्रेस्ट छ भने हालिदिन्छु।
म नहाल्नु, त्यो कामै छैन।
हो
त्यो मुजीलाई भन्नु भन्नु बरु कुकुरलाई सुनायो भने कुकुरले मान्छ होला एकचोटि भन्यो भने, अनि बस भन्यो भने बस उठेर बेच्नु त्यसलाई भन्नुभन्दा बेकार।
सही हो सही हो। भन्नाले पहिला यसै गरी बिजनेस ठिक छ दाइ?
अहिलेसम्म त चलिरहेछ, अब यो पनि चल्यो, अब स्थिति त्यस्तो आइसक्यो, नेपालमा बस्ने स्थिति छैन नि।
छैन।
रेन्टमा काठमाडौँ कि गाउँमा गएर बसी एजुकेसन छैन, हेल्थ छैन, हो कि अब न्युजहरू हेर्नु होला, बच्चा पढाउनु पऱ्यो, गर्नु पऱ्यो, कामको कृषिलाई यहीँ आउनु पऱ्यो।
हो बच्चा पढाउनै पर्यो, खानै पर्यो पर्यो।
तपाईँको कृषि लाइन भन्छ, कृषि लाइनमा पनि के छ र तपाईँ आफूले उत्पादन गरेर सामान यहाँ आएर भ्यालु हुँदैन। मान्छेले कृषि कृषि भन्छ, कृषिमा के छ र?
त्यहीँको जस्तो कि त्यहीँ उत्पादन गरेर त्यहीँ बेच्नेले छैन क्या दाइ भ्यालु होइन, जस्तो कि हो त्यो चाहिँ गाह्रो छैन।
छैन हो। तपाईँको सिटी छ त, काठमाडौँ नजिक यताउता छ भने अलिक दुर्गम छ भने तपाईँको ढुवानी खर्चै बढी हुन्छ, अनि इन्डियाको तरकारीसँग कम्पिटिसन गर्नै सक्दैन, हो कि होइन? अनि त्यहाँबाट अनि तपाईँले कृषि कृषि भन्छ, अब एजुकेसन गाउँमा त्यही ताल हो, त्यहीँ हगिरहेको हुन्छ, त्यही बचाइरहेको हुन्छ, उसलाई इङ्ग्लिसमा सोध्यो भने थाहा हुँदैन, बरु यहाँ भयो भने बच्चाले एक क्लास पढ्ने र त्यहाँको टिचरलाई कम्पिटिसन गरायो भने उही जित्छ, हो कि होइन?
हो
अनि त्यहाँबाट एजुकेसन हेल्थमा हेर्नुभयो भने तपाईँलाई हस्पिटल यहीँको यहीँ छ, तपाईँलाई हस्पिटल हिँड्नु पऱ्यो भने अब न्युजहरू हेर्नै भयो होला, बच्चा पाउनलाई पनि तपाईँलाई त बोकेर हिँड्नुपर्ने छ, मलाई पनि जाँदैन छिरेङ छ, अनि गर्ने के? अनि अप्सन नभएपछि त्यो सहर त यसो पनि त आउनु पऱ्यो नि।
दाइ हाम्रो कहाँ रे घर भन्नुभयो?
दोलखा
दोलखा विकट छ र हाम्रो।
पनि विकट त छैन, तर पनि अनि त्यहाँ तपाईँको रोजगारी हुनु पऱ्यो नि। ल मानौ स्कुलै छ अरे, बोर्डिङ स्कुल छ अरे, पढाउनै पऱ्यो, पढाउन त पैसा चाहियो नि,
दाइ अनि त्यहाँ बोर्डिङ पढाउनु र काठमाडौँ बोर्डिङ पढाउनु खर्च पनि होइन नि, खर्च चाहिँ उत्तिकै छ कि त?
डिफ्रेन्ट हुन्छ नि, अनि कमाउनु त पऱ्यो नि।
त्यही त मैले सोचेँ कि जस्तो खर्च उस्तै हो कि पढाइमा डिफ्रेन्ट, तर गाउँमा र खर्च बोर्डिङमा पनि उत्तिकै होला दाइ, खासै फरक त छैन होला होइन, पैसा त उत्ति लाग्छ।
खर्च अलिकति भने तपाईँको पढाइमा डिफ्रेन्ट पर्छ अलिकति, अनि एजुकेसनै डिफ्रेन्ट हो।
एजुकेसन त डिफ्रेन्ट भयो
अनि त्यो डिफ्रेन्ट भएपछि त पैसासँग मतलब भएन नि त तपाईँको।
त्यही त होइन होइन मैले चाहिँ भनेको, तर खर्च त्यही लगाएर यहाँ राम्रो पढाइ हुन्छ भने त्यही खर्च लगाएर गाउँमा किन पढाउने, राम्रै ठाउँ पढाउँ भन्ने मान्छेको सोच।
हो, अनि त्यही भएर अब मैले पढेन, मेरो छोराछोरी त राम्रो पढोस् भनेर हो।
ए ल दाइ तपाईँको बिजनेस धेरै धेरै राम्रो होस् है, मैले खोजेको खबर रहेनछ।
अनि ठिक छ, केही छैन।
हस् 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 धन्यवाद। यस्तो छ नेपालमा।